काठमाडौं महानगरपालिकाले यही वैशाख 19 देखि टुँडिखेलमा सीप मेला आयोजना गर्ने भएको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउन मेला आयोजना गरेको महानगरपालिकाले जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै महानगरले सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउनु, रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक उत्तरवृद्धि गराएर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य लक्ष्य रहेको जनाएको छ। एक महिनामा 2081 जनालाई उच्च माग भएका पेसासँग सम्बन्धित निशुल्क तालिम उपलब्ध गराउनु कार्यक्रमका क्रियाकलाप हुन्। पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा भनिएको छ। महानगरले तालिम पाएका सबैलाई रोजगार, स्वरोजगार वा ओजेटी सुनिश्चित गरेको दावी समेत गरेको छ। रोजगारदाता, शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र सबै एकै ठाउँ भएर सञ्चालन हुने तालिम नतिजाका लागि उत्कृष्ट सहकारीको नमुना कार्यक्रमका रूपमा अर्थ्याएको छ। रोजगारदाताको आवश्यकता र बजारले मागेका सिप हासिल गरेका जनशक्ति उत्पादन गर्न व्यावसायिक तालिमको आवश्यकता महसुस गरेर सीप मेला आयोजना गरिएको महानगरले जनाएको छ। सिप विकासका लागि महानगरपालिकाले सञ्चालन गरेका अरू पनि तालिमका कार्यक्रम छन्। सीप मेलामा तालिमका लागि 10वटा क्षेत्र निर्धारण गरिएको महानगरले जनाएको छ। 29 प्रकारका पेसागत तालिम दिने र मागका आधारमा थप क्षेत्र र पेसा थप गर्ने योजना रहेको पनि महानगरले जनाएको छ। मेलामा अटोमोबाइल्स निर्माण, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, मेकानिकलमा वेल्डिङ र refrigerator and AC technician, beautician, designing र पुरोहित तथा ज्योतिष सम्बन्धी प्रशिक्षण हुने महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले जनाएका छन्।